फिफा विश्वकप 2026 को मैदानमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले ऐतिहासिक प्रदर्शन गर्दै एकै खेलमा कीर्तिमान वर्षा गरेका छन्। यस ऐतिहासिक खेलमा 38 वर्षीय मेसीले आधा दर्जन बढी रेकर्डहरू आफ्नो नाममा लेखाएका छन्। साबिक विजेता अर्जेन्टिनाले सन् 2026 को फिफा विश्वकपमा आफ्नो उपाधि रक्षाको अभियान बलियो रूपमा सुरु गरेको छ। अमेरिकाको क्यान्सास सिटी रङ्गशालामा भएको खेलमा कप्तान लियोनल मेसीले जादुमय ह्याट्रिकको मद्दतमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हरायो। यो ह्याट्रिकसँगै मेसी विश्वकप इतिहासका सर्वाधिक गोलकर्ता बन्ने दौडमा जर्मनीका मिरोस्लाभ क्लोजसँग बराबरीमा पुगेका छन्। मेसीको विश्वकप गोल सङ्ख्या अब 16 पुगेको छ। विश्व फुटबलका अर्को ऐतिहासिक अध्याय थप्दै मेसी छवटा विश्वकप संस्करणमा खेल्ने पहिलो खेलाडी बनेका छन्। सन् 2006 देखि 2026 सम्म लगातार विश्वकप यात्रामा रहेका मेसीले आफ्नो नाममा अर्को दुर्लभ कीर्तिमान लेखाएका हुन्। यो खेल अर्जेन्टिनी जर्सीमा मेसीको 200औं अन्तर्राष्ट्रिय खेल पनि बन्यो। राष्ट्रिय टोलीका लागि 200 खेल खेल्ने पहिलो अर्जेन्टिनी खेलाडी बने। विश्वकपका धेरै खेल खेले पनि मेसीको खातामा विश्वकप ह्याट्रिकको रेकर्ड बढ्न सकेको थिएन। यो प्रतीक्षा पनि अब सकिएको छ। 38 वर्षको उमेरमा उनले विश्वकपमा पहिलो ह्याट्रिक गर्दै सबैभन्दा बढी उमेरमा यस्तो उपलब्धि हासिल गर्ने खेलाडी समेत बने। यसैगरी विश्वकपमा सबैभन्दा धेरै खेल खेल्ने कीर्तिमान पनि मेसीकै नाममा अझ बलियो बनेको छ। 23औं विश्वकप खेलमा मैदान उत्रिएका मेसीले आफ्नो यात्रालाई अझ ऐतिहासिक बनाएर आफ्ना समर्थकका बीच अझ प्रिय बनेका छन्। साबिक विजेताको रूपमा मैदान उत्रिएको अर्जेन्टिनाका लागि पनि यो जित विशेष रहेको छ। अघिल्ला संस्करणमा साबिक विजेताका रूपमा पहिलो खेलमा सङ्घर्ष गरेको अर्जेन्टिनाले यसपटक भने विजयी सुरुवात गरेको छ।